नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड आन्दोलनको निम्ति अब हतियार उठाउनु पर्ने भनी विमल गुरुङले दिएको बयानप्रति विभिन्न राजनैतिक दलको प्रतिक्रिया। हिंसात्मक आन्दोलन कहिले पनि सफल हुन नसक्ने विपक्षी नेताहरूको भनाई। जिल्ला शासकले डीआई फन्डका बासिन्दाहरूबाट कर उठाउने आदेश जारी गरेकोमा माकपाले जनायो विरोध। अनि विकास बोर्डको माग विषयमा खस जनजाति संघले पछौटे वर्ग कल्याण विभागीय मुख्य सचिव एसके खाडेसँग गर्यो भेट। अब हतियार उठाएर आन्दोलन गरिनुपर्ने भनी मोर्चा अध्यक्ष विमल गुरुङले दिएको बयानप्रति प्रतिक्रिया व्यक्त गर्दै त्यसो गर्न नहुने, किनकि भारतवर्षमा हतियार उठाएर कहिले पनि लक्ष्य प्राप्ति नहुने बताउँदै विमल गुरुङमाथि प्रशासनले कडा जायजा लिनुपर्ने गोर्खा लीग महासचिव प्रताप खातीले बताएका छन्।
विमल गुरुङले यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड भएको चाहँदैन। अनि भारतवर्षमा हतियार उठाएर सफल भएको राजनीति कहीँ छैन। जुन हतियार उठाउँछु भन्दैछ विमल गुरुङले, 86को जस्तो आन्दोलन हुन्छ, हतियार उठाएर हिंसात्मक आन्दोलन हुन्छ भनेर एउटा डर देखाउने चेष्टा गरेको छ। त्यो उसले पुरा पनि गर्नु सक्ने होइन, किनभने तपाईँहरूलाई थाहा छ 2007देखि विमल गुरुङले कतिपल्ट कुरा फेर्यो। र हाम्रो कुरा छ प्रशासनलाई विमल गुरुङलाई कडाभन्दा कडा सोधपुछ हुनुपर्छ, किनभने जीजेएमभित्र विमल गुरुङको इसारा बिना एउटा पत्ता पनि हल्लिँदैन। र विमल गुरुङको एन्टिसिडेन्ट हो कि यो हतियारसँगै जहिले पनि जोडिएको छ। 86को आन्दोलनमा ऊ हतियारसँगै जोडिएको थियो, विभिन्न मुद्दाहरू भएकै उसको विरोधमा, जेल पनि गएकै हो कि हत्याको आरोपमा, हत्या गर्ने प्रयासमा। अनि 2007देखि उता 2010मा मदन तामाङको हत्यामा उसको नाम छ हो कि, र थुप्रै उसको अगेन्स्टमा क्रिमिनल केसहरू पेन्डिङ छ। हामी भन्छौँ भारत सरकारलाई, भारतको गृह मन्त्रालयलाई, पश्चिम बङ्गाल सरकारलाई, पश्चिम बङ्गालको डाइरेक्टर जेनरल पुलिसलाई कि विमल गुरुङलाई चाहिँ कडाभन्दा कडा सोधपुछ हुनुपर्छ। यो मान्छेले त्यसै हतियार उठाउने कुरा गरेन। हिजो उसको धुपौरीहरूले होइन दाजुको कुरा त मिसकोट गर्यो भने, तर दाजुले चाहिँ किन भनेन? Why Bimal Gurung didn't say this? Roshan गिरीलाई भन्नु किन लगायो? विनय तामाङलाई भन्नु किन लगायो? किनभने विमल गुरुङले हतियार उठाउँछु भन्ने कुरा चाहिँ रेकर्डेड छ।
हिंसात्मक आन्दोलन गरिए गोर्खाल्यान्डको मुद्दा सधैँको निम्ति दबिएर जाने बताउँदै अब गोर्खाल्यान्ड आन्दोलन क्रामाक्पाले गर्ने भएको क्रामाक्पा आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले बताएका छन्।
दार्जिलिङमा अथवा भारतवर्षमा हामीले गर्दै गरेको जुन चाहिँ गणतान्त्रिक आन्दोलनलाई हामी निरन्तर दिने पक्षमा छौं। त्यो निरन्तर दिएको समयमा दार्जिलिङका सचेत, शिक्षित र अनुभवी मानिसहरूले हाम्रो यो आन्दोलनलाई समर्थन गर्नुपर्छ भन्ने हामी उहाँहरूलाई अपील गर्छौं।
जबसम्म यहाँको त्यो सचेत बुद्धिजीवी भनाउँदोहरूले, राजनीतिक पार्टीका नेतृत्वहरूले त्यो चिजलाई बाहिर निकाल्दैन, तबसम्म हाम्रो जनतालाई यसरी नै यो बुद्धिजीवी बनाउँदै शोषण गरिरहेछ। आजको पेपरमा दर्पणमा लेखेको छ, म गोर्खाल्यान्डलाई लडेको, तर जापसँग मैले भनेको हो साथीहरूलाई, बङ्गालसँग जति नजिक गोर्खाल्यान्ड त्यति टाढो भन्ने मान्छे है, आज जापको प्रमुख सल्लाहकारको रूपमा उहाँ एउटा प्रमुख ओहदामा हुनुहुन्छ जापको, तर उहाँले डिडिएफको कुरा किन गर्नु बाध्य हुँदैछ? उहाँलाई सुझाउ छ, तपाईँ इमान्दारी हुनुहुन्छ भने आउनुहोस् गोर्खाल्यान्ड आन्दोलनको लागि। क्रामाक्पाको युवा ब्रिगेड र क्रामाक्पा तयार छ गोर्खाल्यान्ड आन्दोलनको लागि।
जिल्ला शासकले डीआई फन्डका बासिन्दाहरूबाट कर उठाउने अध्यादेश जारी गरेको विषयमा विरोध गर्दै माकपा कालेबुङ आञ्चलिक समितिले यहाँको महकुमा अधिकारीलाई ज्ञापन चढाएको आञ्चलिक समितिका सचिव तारा सुन्दासले बताएका छन्।
डिएमको अर्डर हो भने त साइन मात्र छ त, अन्त लिनु भनेर कहाँ छ? लिनु भनेर चाहिँ कहाँ छ? कहीँ छैन, साइन गरेको मात्रै छ त। यो अन्याय भएको छ, जनतालाई अन्याय भयो, बेसी पैसा लिँदैछ, यो अविलम्ब बन्द गर्नुपर्छ। पश्चिम बङ्गालका मुख्यमन्त्री कालिम्पोङ आएर कालिम्पोङको जनतालाई कालिम्पोङ जिल्लाको जुन चाहिँ एउटा बक्सिस दिनेवाला छ, अन्त भोलिको दिनमा कालिम्पोङ डिआई फन्ड चाहिँ के हुन्छ? अब अस्ति त दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड थियो अरे, अब कालिम्पोङ जिल्ला भन्छ के हुन्छ यो डिआई फन्ड? अब यस्तो परिस्थितिमा हतार हतार लुट्नु पर्ने, हतार हतार पैसा लिनुपर्ने के छ हतार छ? कसलाई खुसी पारेको यिनीहरूले? सपिङ कम्प्लेक्स बनाएर बेच्दैछ। खै त डिआई फन्डको स्टाफ चाहिँ मातेरै मात्रै बस्ने। कस कसलाई पैसा खाएर डिआई फन्डले जग्गा दियो, कस कसको जमिन काट्यो, कस कसलाई के गर्यो, सम्पूर्ण हामी जनता अगाडि ल्याउँछौँ। किनभनेदेखिलाई यो जिल्ला हुन्छ, चाँडै जिल्ला हुन्छ। जिल्ला भएपछिलाई चाहिँ यति बेला चाहिँ यो डिआई फन्डको भविष्यलाई निर्मूल गर्नुको लागि हामी नै अगाडि आउनुपर्छ, जनता नै अघि आउनुपर्छ। डिआई फन्ड डिपार्टमेन्ट जनतालाई अन्याय गर्ने डिपार्टमेन्ट हो। यो डिपार्टमेन्ट चाँडोभन्दा चाँडो भङ्ग गर्नुपर्छ र यसलाई ल्यान्ड रिफर्म डिपार्टमेन्टमा मर्ज गरिनुपर्छ भन्ने हामी आह्वान गर्छौँ।
विकास बोर्डको माग विषय लिएर खस जनजाति संघले गत आइतबार राज्यको पछौटे वर्ग कल्याण विभागका मुख्य सचिव एसके खाँडेसँग भेट गरेको छ। खस जातिको उत्थान, उन्नति अनि विकासको निम्ति पनि खस विकास बोर्ड गठन गरिनुपर्छ भन्ने मागमा गत आइतबार खस जनजाति संघले राज्यको पछौटे वर्ग कल्याण विभागका मुख्य सचिव एसके खाँडेसँग भेट गरेको छ। विशेष गरी खस जाति पनि अन्य जाति सरह सामाजिक, आर्थिक अनि शैक्षिक रूपले पछौटे रहेको कारण खस जातिको विकासको निम्ति सरकारले यथाशीघ्र बोर्ड गठन गरिदिनुपर्छ भन्ने मागमा मुख्य सचिव एसके खाँडेसँग भेट गरी ज्ञापन चढाएको खस जनजाति संघ कालेबुङ महकुमा समितिका सचिव अरुण छेत्रीले बताएका छन्। उनले बताए अनुसार दार्जीलिङ, खरसाङ, कालेबुङ, डुवर्स आदि क्षेत्रबाट संगठनका 7 जनाको प्रतिनिधि टोलीले पछौटे वर्ग कल्याण विभागका मुख्य सचिवसँग भेट गरेको अनि भेट अवधि उनले यस विषयमाथि मुख्यमन्त्रीले औपचारिक रूपमा कुरा गरेपछि यस मागलाई तीव्र गतिमा अघि बढाउने सचिवले आश्वासन दिएको पनि छेत्रीले बताएका छन्।
हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हामीलाई औपचारिक रूपमा उहाँले सुझाव यो राख्नुहुन्छ, तब हामी यसलाई अगाडि बढाउनेछौँ भनेर उहाँले आश्वासन दिनुभएको छ। विकास बोर्डको माग सँगसाथै हाम्रो खसको जनजातिको कुराहरू पनि हामीले त्यसमा समावेश गरेर उहाँलाई पत्रचार गरेका छौँ।
यसरी नै यता खस हितकारी सम्मेलनले पनि विकास बोर्डको माग उठाएको विषयबारे बोल्दै खस जनजाति संघका मुख्य संयोजक पंकज छेत्रीले सम्पूर्ण खस जातिको विकासको निम्ति सर्वप्रथम खस जनजाति संघले विकास बोर्डको माग उठाएको बताउँदै उक्त समयमा कतिपय खस भित्रका संगठनहरूले पनि विरोध गरेको थियो, तर उक्त मागबाट खस जनजाति संघ एक इन्ची पनि पछि नहट्ने उनले बताएका छन्। यसरी नै उनले कुनै पनि मुद्दा अनि सिद्धान्तबारे संगठनको क्लियर भिजन हुनुपर्ने बताउँदै यस मागबाट खस जातिहरू दिग्भ्रमित नभइदिने आह्वान गरेका छन्।
खस जनजाति संघको ब्यानरमा नै भोलि खसहरूको उन्नति र उत्थानको निम्ति विकास बोर्डको गठन चाँडोभन्दा चाँडो हुनेछ भनेर हामी एकदमै आश्वस्त छौँ। खस समुदायका हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यही अपिल गर्दछौँ, यताउताको कुरा नसुन्ने, यताउताको दिग्भ्रमित नहुने।
यस मागलाई लिएर खस जनजाति संघले सम्बन्धित विभाग अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरिसकेको बताउँदै विकास बोर्ड खस जनजाति संघको पक्षमा गठन हुने अनि यसको निम्ति सम्पूर्ण खस जातिले सहयोग गर्नुपर्ने पनि उनले बताएका छन्।
जो मान्छेले सुरुदेखि यो विकास बोर्डको भिजन लिएर काम गरिरहेको छ उहाँहरूलाई नै समर्थन गरिदिने पनि म यहाँबाट अनुरोध गर्दछु। धन्यवाद।
अलगढा सार्वजनिक भवनमा गत आइतबार किटासको चौथो वार्षिक आमसभा सम्पन्न भएको थियो।
कालेबुङ खण्ड 2 एकीकृत पर्यटन सचेतना समिति किटासको चौथो आमसभा अलगढा सार्वजनिक भवनमा सम्पन्न भएको थियो। खण्ड विकास अधिकारी तथा किटासका अध्यक्ष देवश्री नागको अध्यक्षतामा सम्पन्न उक्त वार्षिक आमसभामा कालेबुङ महकुमा अधिकारी निर्मल्य घरामी, विधायिका सरिता राई, जीटीए पर्यटन विभागका सभासद दावा लेप्चा, साथै सभासदद्वय सीपी पौडेल, कल्पना तामाङ, बीएलएलआरओ लाडेन लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरेर समितिले क्षेत्रको पर्यटन विस्तार अनि विकासमा विविध पहलहरू धेरै वर्षदेखि गर्दै आइरहेको छ। यसै क्रममा क्षेत्रलाई अझ सशक्त पर्यटन केन्द्रको रूपमा विकसित गरेर लाने उद्देश्य समितिको रहेको छ। कार्यक्रमलाई उपस्थित अतिथि, मुख्य अतिथि आदिले विशेष सम्बोधन गरेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत खण्ड 2 का विकास अधिकारी देवश्री नागलाई समितिले सम्मान पनि जनाएको थियो।
प्रेसिडेन्ट महोदय श्रीमान पीटी भोटियाज्यूको बाहुलीबाट स्मृतिको चिन्ह स्मृति।
कार्यक्रम अन्तर्गत क्षेत्रका विभिन्न संघ संस्थाका कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरेका थिए।